प्रधानमन्त्री सुशीला कार्की र तीन दलका शीर्ष नेताहरूको छलफलको बारेमा आज हामी विशेष चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। जेनजी आन्दोलनपछि पहिलो पटक केपी शर्मा ओली बालुवाटारमा शेरबहादुर देउवाले के भन्नुभयो, प्रचण्डले के भन्नुभयो र जेनजी आन्दोलनको बेला भदौ 24 गते हेलिकप्टरमा बालुवाटार छोडे उनी हेलिकप्टरबाट कहाँ गए तपाईँहरूलाई थाहा छ, मकवानपुर गए। अनि अहिले आएर 3.5 महिनापछि केपी शर्मा ओली बालुवाटारमा 4 पटक प्रधानमन्त्री बनेका व्यक्ति हेलिकप्टर चढेर बालुवाटार छोड्नु परेको पीडा र आज बालुवाटारमा केपी शर्मा ओली प्रफुल्ल। यसबारे म धेरै चर्चा गर्न चाहन्न। प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभयो तपाईँलाई अब देशभरि जान कुनै बाधा अवरोध हुँदैन, तपाईँ जानुहोस्। अब चुनाव प्रचार प्रसारमा जानको लागि सुशीला कार्कीले केपी शर्मा ओलीलाई आग्रह गर्नुभएको छ, कुनै पनि स्थान नलाग्ने घोषणा। केपी शर्मा ओलीलाई अब जहाँसुकै जान पनि सरकारले नरोक्ने भएको छ र उहाँलाई 77 जिल्ला र देशभरि जुनसुकै गाउँमा कुना काप्चामा गएर पनि अब चुनावी सभामा सम्बोधन गर्न उहाँले पाउनुहुने भएको छ। प्रधानमन्त्रीले आज त्यसको आश्वासन दिनुभएको छ। अब के होला त, यसबारे म धेरै चर्चा गर्न चाहन्छु। आज बालुवाटारमा के भयो? प्रधानमन्त्री सुशीला कार्की र तीन दलका शीर्ष नेताहरूको बीच एउटा सहमति भएको छ। आज चुनाव गर्ने तर चुनावको मिति सार्ने, फागुन 21 गते चुनाव नहुने सम्भावना हत्तै बढेको छ। दलहरूको बीच एउटा सहमति भएको छ, केही दिन चुनाव सर्न सक्छ। यसबारे म धेरै चर्चा गर्न चाहन्न, तर आज प्रचण्डले भन्नुभयो चुनावको विकल्प छैन, चुनावमा जानै पर्छ। केपी शर्मा ओलीले शर्त राख्नुभयो, म चुनावमा जान तयार छु, तर सरकार किन पूर्वाग्रही भयो? प्रधानमन्त्रीको अगाडि केपी शर्मा ओलीको प्रश्नै प्रश्न। प्रधानमन्त्रीले धेरै कुरा बताउनु भएको छ, तर आज पहिलो पटक जनता सामु, पत्रकार सामु काङ्ग्रेस सभापति शेरबहादुर देउवाले स्पष्ट रूपमा भन्नुभएको छ, चुनावको विकल्प छैन, चुनावमा जान हामी रेडी छौँ, अरू दल पनि तयार छ, सुरक्षाको वातावरण बनाउनु पर्छ र ढुक्क भएर निर्वाचनमा सहभागी हुन म तयार रहनको लागि प्रधानमन्त्रीलाई पनि उहाँले भन्नुभएको छ, कुनै पनि समस्या छैन चुनावमा जान। शेरबहादुर देउवाको भनाइ छ, प्रधानमन्त्रीको भनाइ छ, ढुक्कसँग तपाईँ निर्वाचनमा जानुहोस्, सहभागी हुनुहोस्। अब देशमा शान्ति, सुरक्षा, अमन चैन र निर्वाचनको वातावरण बन्नेछ, जनताले ढुक्क भएर मतदान गर्न पाउनेछन्, कुनै समस्या आउने छैन मतदान गर्न। यसबारेमा आज हामी धेरै चर्चा गर्न चाहँदैनौँ। र बालुवाटारमा जसरी आज वार्ता भयो, पहिलो पटक तीन दलका शीर्ष नेताहरू पुगे र प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभएको थियो म तिनैजना नेताको मुख हेर्न चाहन्न, तर आज प्रधानमन्त्रीकै पहलमा, प्रधानमन्त्रीले आयोजना गर्नुभएकै बैठकमा तीन दलका शीर्ष नेताहरूको बिचमा प्रधानमन्त्रीले आज निकै गफ गर्नुभएको छ, भेटवार्ता निकै महत्त्वपूर्ण भएको छ, प्रधानमन्त्री पनि खुसी हुनुभएको छ। अब देशमा चुनावको वातावरण बन्यो, तर चुनाव केही समय सर्न सक्छ, यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। बालुवाटारको कुरा गर्न चाहन्छु, बैठकमा के के भयो तपाईँलाई नयाँ सूचना दिन चाहन्छु। र बैठकमा साँच्चीकै एउटा सहमति भएको छ है, यो नयाँ कुरा हो, बाहिर काहीँ पनि आएको छैन। फागुन 21 गते अघि 18 र 19 गते फागुन पूर्णिमा अर्थात् होली परेको छ, त्यसैले पनि पर्वको अवसरमा चुनावमा भने समस्या आउन सक्छ, त्यसको असर पर्न सक्छ, त्यसैले केही समय मिति सार्नको लागि पनि सहमति हुन सक्छ है। 15-20 दिन चुनाव सर्न सक्छ, चैत महिना पुग्न सक्छ। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न, तर निर्वाचन आजको आवश्यकता हो र निर्वाचनको तयारी, सुरक्षा र राजनीतिक दलहरूको कुरा गर्ने हो भने अब सबै क्षेत्रमा यतिखेर चुनावको लागि वातावरण बनेको छ, सुरक्षाकर्मी पनि तयार छन् र बालुवाटारको बैठकलाई धेरैले अर्थपूर्ण रूपमा हेरेका छन्। आजको बैठकलाई बालुवाटारको भेटवार्ताले साँच्चीकै एउटा सहमतिको वातावरण बनेको छ दलहरूको बिचमा। ओली, देउवा, प्रचण्ड तिनैजना नेताले चुनावमा जाने चाहना व्यक्त गरे, चुनावमा जानुपर्छ, चुनावको विकल्प छैन र सकारात्मक सन्देश आज देशभरि गएको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन्?
केही दिन यता राजनीतिक वृत्तमा एउटा चर्चा छ, नयाँ र वैकल्पिक शक्ति बन्दैछ। व्यापक रूपमा कुराकानी भयो, भेटवार्ता भयो। जेलबाट छुटेपछि रवि लामिछाने निकै सक्रिय हुनुभयो। उहाँले वार्ताहरू गर्नुभयो, प्रधानमन्त्रीलाई भेट्नुभयो, बालेन शाहलाई भेट्नुभयो, अनि विभिन्न पक्षसँग उहाँले कुराकानी गर्नुभयो र पार्टीको सम्पूर्ण जिम्मेवारी लिनुभयो र राष्ट्रिय राजनीतिमा एउटा तरङ्ग पनि पैदा भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलबाट निस्किसकेपछि अब वैकल्पिक शक्ति बन्छ, नयाँ र वैकल्पिक शक्ति बनाउन सबै पक्ष तयार हुनुपर्छ धेरैले भनेका छन्। बालेन शाहको सक्रियताले पनि नेपाली राजनीतिमा नयाँ तरङ्ग पैदा गर्यो। बुधबारदेखि बालेन शाह निकै सक्रिय रहे। समाजका विभिन्न तर तबकासँग उनको भेटवार्ता भयो, कुराकानी भयो र आज सम्झौता हुने भनेर सहमति गरे हिजो। तर रातभरि वार्ता समितिमा छलफल भयो, वार्ताकारहरूले वार्ता गरे, तर समस्याको समाधान कहाँ छ भनेर उनीहरूले खोज्न सकेनन्। समस्या छ, वैकल्पिक शक्तिहरूको बिचमा भागबन्डामा समस्या छ। रवि लामिछाने पार्टी सभापति बन्ने, कुलमान घिसिङलाई के दिने? उहाँले प्रधानमन्त्री बन्न चाहनु भएको छ। निर्वाचनपछि बालेन शाहले प्रधानमन्त्री नछोड्ने र रवि लामिछानेको भनाइ छ, बालेनजीलाई तपाईँले कुलमान घिसिङलाई मिलाउनुहोस्, जेनजीलाई मिलाउनुहोस्, त्यहाँ पनि भागभन्डा छ, कुर्सीमा समस्या छ। बालेनजी प्रधानमन्त्री, कुलमान घिसिङलाई वरिष्ठ नेता, तर उहाँ मान्न तयार हुनु भएन, उहाँले अस्वीकार गर्नुभयो, वरिष्ठ नेता मात्र भएर म बस्दिनँ। उज्यालो नेपाल पार्टीको अस्तित्व पनि सकाइदिने, चुनाव चिन्ह पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै, पार्टी पनि रविकै, अनि सभापति पनि उहाँ नै, प्रधानमन्त्री पनि बालेन शाह नै, अनि म चाहिँ त्यसै सम्झौता गरौँ, खाली हात सम्झौता गरौँ, वरिष्ठ नेता बन्ने लोभमा फसौँ। कुलमान घिसिङको असन्तुष्टि भत्तै बढेको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। कुलमान घिसिङको भनाइ छ, चुनाव चिन्ह पनि उनीहरूकै, पार्टी पनि उनीहरूकै, अनि अध्यक्ष सभापति पनि उनीहरू नै, प्रधानमन्त्री पनि उनीहरू नै, मैले चाहिँ के पद लिएर राजनीति गर्ने? उहाँको भनाइ। उनीहरूबीच भागभन्डा मिलेको छैन। नयाँ दल पनि पुरानो दल जस्तै भागभन्डाको राजनीतिमा लागेका छन्। तीन शक्तिबीच भागभन्डा मिलाउन कठिन छ। निर्वाचनमा कसले कति प्रतिशत उम्मेद्वार अघि सार्ने भन्ने विषयमा पनि अब सहमति हुन सकेको छैन। कुलमान घिसिङको अभिव्यक्तिले एकता सहकार्य कठिन अवस्थामा पुगेको सङ्केत। कुलमानको अस्तित्व समाप्त पारेर एकता गर्न खोजेको भन्दै यो सम्भव नहुने कुलमानको घोषणा, सबैलाई समान हुने गरी अघि बढ्न आग्रह। र साँच्चीकै उहाँले भन्नुभएको छ, अहिलेको अवस्थामा साँचो एकता भनेको सबैको अपनत्व हुनुपर्छ, विन विन सिचुएसनमा हुनुपर्छ। उहाँको भनाइ छ, राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई उपयोग गर्न खोजेको कुलमानको खुलासा। त्यसैले कसैसँग पनि आत्मसमर्पण गरेर एकतामा नजाने रविसँग असन्तुष्ट बनेका कुलमान र बालेन शाह भने यतिखेर छलफलमै छन्, दुवैजना छलफलमा छन्। बालेनसँग कुलमानको सम्बन्ध राम्रो छ, कुलमान र बालेन बीच सहकार्य हुन सक्ने सम्भावना पनि छ। नयाँ शक्ति भनेको शक्ति पनि आज किन यस्तो अवस्थामा पुग्यो? भागभन्डाको राजनीतिबाट मुक्त हुन सकेको छैन। बालेन र कुलमान रवि एकै साथ एउटै मञ्चमा कहिले आउँछन्? म यसबारेमा धेरै चर्चा गर्न चाहन्न, तर सहमति, सहकार्य, एकता, वैकल्पिक शक्ति, नयाँ दल, नयाँ शक्तिको बिचमा, नयाँ अनुहारको बिचमा जेनजी मुभमेन्टको जुन सन्देश छ, सहमति, सहकार्य, एकता र भ्रष्टाचारलाई कारवाही, सुशासन, देशमा विकास, तर त्यो सम्भव छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न, अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। आज जेनजी जनविद्रोहपछि खुलेका 21वटा दलले एउटा सहमति गरेका छन्। 21वटा दलले के सहमति गरे त? 165 निर्वाचन क्षेत्रमा महागठबन्धन बनाएर जाने, जेनजीहरूको पनि समर्थन छ 21 दललाई। अनि हर्क साम्पाङको नि सहमति, श्रम संस्कृत पार्टी पनि अब गठबन्धनमा जान सक्ने सम्भावना छ। प्रधानमन्त्री को कुलमानको पार्टीको पनि समर्थन हुन सक्छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न, अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। अब हाम्रो देशको राजनीतिक घटनाक्रमको म गहिराइमा गएर समीक्षा गर्न चाहन्छु। अब निर्वाचन आयोगमा के होला त?
समानुपातिक निर्वाचनको कुरा गर्न चाहन्छु। अब बन्द सूची निर्वाचन आयोगमा भोलि र पर्सिमा बुझाउनै पर्छ र 14 गतेसम्म समय निर्वाचन आयोगले दिएको छ। त्यसैले त्यति बेला दलहरू अब आफ्ना मान्छेहरू छान्न व्यस्त भइरहँदा र दलका नेताहरू समानुपातिकमा नाम पर्छ कि पर्दैन भनेर यतिखेर पार्टी कार्यालयमा लर्को लागेको छ। सबै पोलिटिकल पार्टीमा समानुपातिकमा आफ्नो नाम पार्नलाई उम्मेदवारहरू व्यस्त छन्, नेताहरूसँग भेटिरहेका छन्। लौ न मेरो पनि नाम राखिदिनुहोस्, मेरो पनि समानुपातिकमा नाम पारिदिनुहोस्, उनीहरूको भनाइ छ। अब निर्वाचन आयोगमा दलहरूले पर्सि नाम बुझाउनै पर्छ र दलहरूले कस्ता कस्ता व्यक्तिलाई उम्मेदवार बनाउलान् त? समानुपातिकमा पैसा बुझाएर उम्मेदवार बन्ने गरेको चर्चा पनि हुने गर्छ। तर यसपटक पैसा होइन, राम्रा योग्य सक्षम मान्छे पठाउनुहोस्। सबै क्षेत्रले अपनत्व गरेको, मानेको, बुझेको, जानेको योग्य इमान्दार प्रतिनिधिमूलक पात्र खोज्नुहोस् र जनताको मन जितेको, हरेक क्षेत्रमा छन् इमान्दार भएर काम गरेको एकजना किसानलाई पठाउनु समानुपातिकमा, एकजना मजदुरलाई पठाउनुहोस्, एकजना साइकल चलाउनेलाई पठाउनुहोस्, रिक्सा चलाउनेलाई पठाउनुहोस्, गाउँघरमा काम गर्ने किसानलाई, मजदुरलाई, गरिब निमुखा असहायलाई र वैदेशिक रोजगारीमा काम गर्न गएका 10-20 वर्ष विदेशमा बसेका नेपाली नागरिकता नछोडेका नत्यागेका मान्छेलाई पनि अब समानुपातिकमा राख्नुहोस्। अब आफ्ना छोराछोरीलाई होइन, आफन्तलाई होइन, नातावाद अब पार्टीमा नभेटियोस्, नदेखियोस्। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। म भन्छु योग्य सक्षम मान्छे चाहिन्छ, जनताको मन जितेको, जनविश्वास प्राप्त गरेको मान्छेलाई सांसद बनाउनु, समानुपातिकमा राख्नुहोस्। पैसा लिएर नाम बेच्ने अभ्यास रोकिएन भने निर्वाचन जिते पनि लोकतन्त्रले हार्नेछ। निर्वाचन जित्नुहोस् तर लोकतन्त्र जित्दैन। भ्रष्टाचारलाई उम्मेदवार नबनाउनुहोस्। सबै क्षेत्रको प्रतिनिधित्व हुने गरी राम्रो योग्य सक्षम असल मान्छेलाई उम्मेदवार बनाउनुहोस्। आजको कार्यक्रमको विषयवस्तुमा हामी गहिरामा गएर समीक्षा गरिरहँदाखेरि देशको राजनीतिमा योग्य सक्षम युवाहरू पनि छन् र समानुपातिकमा युवाहरूको नाम पनि परोस्, जेनजी आन्दोलनका घाइतेहरूको नाम परोस्, शहीद परिवारको नाम परोस्। ती शहीदको सपना पुरा गर्नै पर्छ। म केही समयको विश्रामपछि आउनेछु।